बारबर्दिया नगरपालिका वडा नम्बर 8 मा एक महिने मुढा बनाउने तालिम सम्पन्न, स्वरोजगारतर्फको महत्त्वपूर्ण पाइला। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत बारबर्दिया नगरपालिका वडा नम्बर 8 मा एक महिने मुढा बनाउने तालिम सम्पन्न भएको छ। 2082 साल वैशाख 22 गतेदेखि सुरु भएको तालिम ज्येष्ठ 22 गतेसम्म सञ्चालन भएको हो। यो तालिममा 13 जना महिला र 2 जना पुरुषसहित जम्मा 15 जनाले सिप सिकेका छन्। तालिमको प्रशिक्षक दिलमाया महतोले सहभागीहरूलाई सहज र व्यावहारिक तरिकाले मुढा बनाउने सिप प्रदान गरेकी थिइन्। हामीले धेरै कुरा सिक्यौं, पहिले थाहा थिएन, अब घरमै बसेर बनाउन सकिन्छ, एक सहभागीले बोल्ने क्रममा बताइन्। समापन समारोहमा सभाध्यक्षको रूपमा नगर प्रवक्ता तथा वडा नम्बर 4 का वडाध्यक्ष सीताराम योगी हुनुहुन्थ्यो भने प्रमुख अतिथिका रूपमा वडा नम्बर 8 का वडाध्यक्ष नरबहादुर चन्द हुनुहुन्थ्यो। वडाध्यक्ष चन्दले तालिमबाट सिकाएको सिपलाई प्रयोग गरेर परिवारसहित स्वरोजगारमा लाग्न आग्रह गर्नुभयो। उहाँले उत्पादन बढे आम्दानी पनि स्वाभाविक रूपमा बढ्ने बताउनुभयो।
त्यो तालिमलाई मैले 2 वर्ष अगाडिदेखि भनेको के कि म्याडम हुनुहुन्छ, 2 वर्ष अगाडिदेखि म्याडम है कमसेकम हाम्रो वार्डमा के न के त सिकाइदिनु पऱ्यो कि महिला दिदीबहिनीहरूलाई। अनि मुढा पनि तालिम सिकाइदिनु, हामीसँग बाँस जति पनि छ प्रत्येक घर घरमा बाँस लगाउनु पर्छ। किनभने चाहिँ अहिले काम नभएको बेलामा घरको एकजना परिवारले सिकेपछि त्यो उहाँले तालिम गरेको व्यक्तिले आफ्नो घरमा बुवा आमालाई अथवा सासू ससुरालाई देवरहरूलाई सिकाउनुहुन्छ कि काम त पाउनुभयो नि उहाँले हजुरले एक्लै काम पाउनु भएन, हजुर घरको मान्छे पनि काम पाउनुभयो, हजुर श्रीमानले काम पाउनुभयो, हजुरको ससुराले काम पाउनुभयो। र बजेट आउँदैछ, अब हामी आइतबार बजेट गर्दैछौँ। थप बजेटको लागि अब यो पहिलो भन्नाले एक महिना तालिम गर्नुभयो, त्यहाँबाट म म्याडममा भनेको छु, सल्लाह गरेको छु कि कुर्सी र टेबलहरूको लागि फेरि तालिमको लागि धेरै सकेन 1 लाख रुपियाँ तपाईँलाई छुट्याउँछु, 1 लाखले पुग्छ भन्नुभएको छ म्याडमले, 1 लाख रुपियाँ छुट्याएको छु।
सभाध्यक्ष योगीले सहभागीहरूले प्राप्त सिपलाई निरन्तरता दिँदै उत्पादन र बिक्रीमा ध्यान दिनु आवश्यक रहेको उल्लेख गर्नुभयो।
र तालिम जुन पनि होस् हेर्नुहोस्, हामीले उसलाई चाहिँ एकदम मसिनो रूपले लिनुपर्छ, गम्भीरताले लिनुपर्छ, अनि बल्ल त्यो तालिम हामीलाई चाहिँ काम लाग्छ। यसको बारेमा धेरै चाहिँ हाम्रो म्याडमले, पार्वती म्याडमले भन्दै आइराख्नु भएको छ, डाँट पनि दिइराख्नु भएको छ, सम्झाइ पनि राख्नु भएको छ, माया पनि गरिराख्नु भएको छ। किनकि हजुरहरूको चाहिँ भविष्य राम्रो होस्, उद्यमशील बन्नुहोस् भन्ने मात्र उद्देश्यले गर्दाखेरि। र यो बाँसको यो काम एकदम सजिलो काम हो। यसलाई तपाईँहरूले एकदम उत्साहको साथमा लिनुहोला। र यो जुन सामग्री पाउनुभएको छ यो लगेर कहीँ कुनामा नराखिदिनु होला कि त्यो मुसाले कुटुर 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 काट्दै सारा फेरि सब साफ पार्दै, त्यस्तो किसिमले नराख्नु होला। यसलाई अब गएर प्र्याक्टिस गरिहाल्नुहुन्छ। यो जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै हजुरहरूलाई चाहिँ यो फलदायी हुन्छ, त्यति हात चाहिँ सफा हुँदैन। र मुढा तपाईँले कति बनाउनुहुन्छ, 500, 1000, 2000, 3000 कति ल्याएर नगरमा राखिदिनु, नगरले नै किन्छ। ल यो चाहिँ हाम्रो उद्यमशील हामी यहाँ वडा अध्यक्ष साथीमा हुनुहुन्छ। यो सारा सब नगर त बनाउनमा तपाईँ कति बनाउनुहुन्छ बनाउनु, यो हजुरहरूको माथि भर पर्ने हुन्छ।
बारबर्दिया नगरपालिकाको उद्योग विकास शाखाले आयोजना गरेको यो तालिमले स्थानीय बासिन्दालाई आत्मनिर्भर र स्वरोजगार बनाउन सहयोग पुर्याउने अपेक्षा गरिएको छ।